मैले धेरै वर्षदेखि नेपाल चाहिँ एउटा इस्लामिक आतङ्कवादको चपेटामा परिसक्यो भनेर भनिरहेको छु, लेखिरहेको पनि छु।
त्यो वीरगञ्जमा दङ्गा भएको त्यही भएर हो।
अब वीरगञ्ज त्यही त भने, वीरगञ्जमा मात्रै किन, वीरगञ्जमा योभन्दा अघि चाहिँ सुनसरीमा भयो, जनकपुरमा भयो, विराटनगरमा भयो। यो त पछिल्लो कडी हो वीरगञ्जमा त। अहिले पो मुस्लिमहरूको प्रभाव कम छ, सङ्ख्या कम छ, त्यो सानो चाहिँ एउटा सहरमा केन्द्रित होला। भोलि चाहिँ जब यो चाहिँ उनीहरूको प्रभाव बढ्दै गएपछि त यो ठुलो नेपालको लागि टाउको दुखाइ हुन्छ। अहिले नेताहरूलाई यो रमिता भएको होला, भोट ब्याङ्क होला, भोटको राजनीति गर्दैछन्। भोलि भारतलाई टाउको दुखाइ भइसकेको छ।
नेपालमा त 6 लाख अवैध मुस्लिमहरू छन् नि त, रोहिङ्गा र बङ्गलादेशीहरू
होइन, धेरै छन् नि, मैले होइन, पूर्वी तराईमा धेरै बङ्गलादेशी मुसलमानहरू छन्, धेरै छन्। अति रोहिङ्ग्याहरू आए बर्माबाट भागेर, यहाँ त अब उइगुर पनि छन्। यो तत्त्व चाहिँ 3 वर्षदेखि झन्डै झन्डै एकदम उद्धत छ यहाँ हिन्दू मुस्लिम दङ्गा गराउनलाई।
14 जना कतिजना भारतीय सेना नागार्जुनको डाँडामा पक्राउ परे भन्ने कुरा सुनियो।
भारतबाट सेना आयो भन्ने कुरा आउँदा त 14 जना सेना आउँदैन, ट्रुपै आउँछ नि। सेना किन आउँछ, के को लागि आउने? भारतलाई पनि बदनाम गर्न, तर अहिले चाहिँ ज्ञानेन्द्रलाई बदनाम गर्न निर्मल निवासमा गएर इन्डियन सेना बसिसक्यो भन्ने कुरा पनि गरे। यी चाहिँ
ए राजालाई बदनाम गर्ने प्रयास भयो त्यसो भए?
त्यो पनि हो नि, भारतलाई पनि एउटै तीरले दुईवटा शिकार भयो नि त। इन्डियाको पनि बदनाम भयो, राजाको पनि बदनाम भयो। 14 जना 15 जना सेना जान्छन् कहीँ, जाँदाखेरि टुरुपै आउने हो। अयात कुरा हुन्, मलाई त विश्वास लाग्दैन।
जगमान गुरुङलाई चाहिँ विद्यादेवी भण्डारीले उचालेर राजसंस्थाको मुद्दा बोक्न लगाएको, यसले एमाले जनमा खैला बैला पनि मचेको छ।
विद्यादेवीको अलिकति उनको राजनीतिक चरित्र अलिकति कन्ट्रोभर्सियल नै छ। उहाँ बिरामी हुनुभयो, सारा टोटल खर्च इलाज कसले गरिदियो? भारतले गरिदियो।
भारतले
अनि भारतले होइन, अहिलेसम्म मदन भण्डारी फाउन्डेसनको चाहिँ त्यत्रो उहाँको चाहिँ आफ्नो सङ्गठन छ, त्यत्रो चाहिँ रजगज छ, उहाँका छोरीहरूले जो गाडी चढिरहेछन् त्यो सबै गभर्मेन्ट अफ इन्डियाले प्रोभाइड गरेको होइन र।
पक्का भन्नुभयो नि।
त्यहाँ मदन भण्डारी फाउन्डेसनका पदाधिकारीले कर्मचारीले खाने एक एक पैसा कहाँबाट आएको छ? सबै इन्डिया गभर्मेन्टको सपोर्ट हो त्यो। चाइनिजहरूले चाहिँ एउटा एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्ष बनाउन पनि खोजेको कुरा पनि भन्छन्। उहाँको डबल स्ट्यान्ड देखिन्छ। अब राष्ट्रपति हुँदा पनि अलिकति उहाँ चाहिँ अलिकति आफू राष्ट्रपति भए पनि अलिकति प्रो रोयलिस्ट, अलिकति राजा दरबारसँग नजिक हुनुहुन्छ भन्ने सुनिएको थियो। गाउँबाट चप्पल लाएर आएको केटो हुन्छ, कलेज पढ्न आएको हुन्छ, अनि विद्यार्थी नेता पनि हुन्छ, काठमाडौँमा चाहिँ आलिसान महल पनि बनाउँछ, अनि उसैले चाहिँ ठुलो कुरा गर्छ। उसले मैले यो यसरी कमाएँ भनेर त भन्न सक्दैन, त्यो सबै कालो धन हो कि नि त। यहाँ साँच्चै खोज्ने भने कोही पनि चोखा छैनन्।
विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ? अब भारतको स्ट्यान्ड चाहिँ के हो त सर? क्लियर भएन नि त अहिलेसम्म पनि। भारतले के चाहन्छ भन्ने कुरै क्लियर भएन क्या। भारतीय मिडियामा राजाको बारेमा चर्चा परिचर्चा दिनानुदिन छ होइन। भारतीय मिडिया हेऱ्यो भने त भोलि नै नेपालमा राजसंस्था आउँछ जस्तो फिल हुन्छ।
अब मिडियाले के
नेपालको अवस्था हेऱ्यो भने फेरि हो जस्तो लाग्दैन होइन। भारतको अब मिडियाको अवस्था हेर्दाखेरि त नेपालमा राजसंस्था आइसक्यो जस्तो लाग्छ।
होइन, अब मिडियाको कुरा त म गर्दिनँ। भारतको नेपालमा एउटै अभिरुचि उनको के छ भने नेपालमा इस्लामिक फन्डामेन्टली इस्लामिकहरूको गतिविधि नहोस्, नेपालमा चाहिँ इस्लामिक गतिविधि कन्ट्रोल होस्। त्यो चाहिँ जुन नेपालको लागि त अहितकर हुन्छ, भारतको लागि पनि अहितकर छ। मैले धेरै वर्षदेखि नेपाल चाहिँ एउटा इस्लामिक आतङ्कवादको चपेटामा परिसक्यो भनेर भनिरहेको छु, लेखिरहेको पनि छु।
त्यही भएर अहिले त्यो वीरगञ्जमा दङ्गा भएको त्यही भएर हो।
अब वीरगञ्ज त्यही त भने, वीरगञ्जमा मात्रै किन, वीरगञ्जमा योभन्दा अघि चाहिँ सुनसरीमा भयो, जनकपुरमा भयो, विराटनगरमा भयो। यो त पछिल्लो कडी हो वीरगञ्जमा त होइन। अब हिन्दू मुस्लिम त्यहाँ चाहिँ जब धार्मिक दङ्गा हुन थालेपछि अहिले पो मुस्लिमहरूको प्रभाव कम छ, सङ्ख्या कम छ, त्यो सानो चाहिँ एउटा सहरमा केन्द्रित होला। भोलि चाहिँ जब यो चाहिँ उनीहरूको प्रभाव बढ्दै गएपछि त यो ठुलो नेपालको लागि टाउको दुखाइ हुन्छ। अहिले नेताहरूलाई यो रमिता भएको होला, भोट ब्याङ्क होला, भोटको राजनीति गर्दैछन्। भोलि भारतलाई टाउको दुखाइ भइसकेको छ, इजरायलको लागि टाउको दुखाइ पहिलेदेखि छ, धेरै देशको लागि छ अहिले। अब देख्नु भएन अहिले किन चाहिँ चाइनाले मुस्लिमप्रति कडा गरेर पनि त्यहाँको लागि उइगुरहरूले चाहिँ त्यहाँ पनि समस्या खडा गरिसके। त्यत्रो चाइना चाहिँ सबै मस्जिद भत्काइरहेको छ। जापानमा त्यो समस्या छ, फ्रान्समा त्यो समस्या छ। बेला बङ्गलादेश के अरे स्क्राप लाउने कुरामा त्यत्रो विवाद हुन्छ भने संसारभर चाहिँ इस्लामिक आतङ्कवादको चाहिँ यसलाई अब सबै मुस्लिम धर्मावलम्बी इस्लामिक धर्म इस्लाम धर्मावलम्बीको कुरा म गर्दिनँ, म फन्डामेन्टलिस्टको कुरा गर्छु।
नेपालमा त 6 लाख अवैध मुस्लिमहरू छन् नि त, रोहिङ्गा र बङ्गलादेशीहरू।
होइन, धेरै छ नि, मैले होइन यो के अरे 1971मा जब बङ्गलादेश स्वतन्त्रताको सङ्ग्राम हुँदाखेरि एक थरी मुसलमानहरू, धेरै मुसलमान आए, 2 करोड मुसलमान त भारत त्यहाँ आसाममा सेटल भए हेर्नुहोस्। पछि ती पहिला शरणार्थीबाट आए, पछि इन्दिरा गान्धीले अलिकति त्यसमा भोटको राजनीति गरिन्, के गरिन्, त्यसलाई वापस भएन, ती सेटल भए अब भारतको आसाम राज्यमा, अनि अलिअलि बङ्गालमा रहे, बङ्गालमा त सधैँ थिए होइन। अब त्यो नेपालमा पनि धेरै आए, हाम्रो पूर्वी तराईमा धेरै बङ्गलादेशी मुसलमानहरू छन्, धेरै छन्। ती रोहिङ्ग्याहरू आए बर्माबाट भागेर, यहाँ त अब उइगुर पनि छन्।
यहाँ त पहिला पहिला हामी भन्छौँ यहाँ केही अहमदिया भन्ने पाकिस्तानी मुसलमान पनि यहाँ छन् होइन। जसलाई
नेपालमा चाहिँ मुसलमानहरू कहाँबाट आयो सर? अब नेपाल त अब हिन्दूहरूको भूमि भन्छन् होइन, यहाँ चाहिँ
अब यो मुसलमानको हेर्नुहोस्, अब म यसको कुनै इतिहासको धेरै जानकारी राख्ने ऊ त होइन, तर नेपालमा चार थरी जो मुसलमान छन्, मुसलमानको हेर्दाखेरि अब एकजना पहिला चाहिँ जो सुरुमा सबभन्दा पहिला चाहिँ आजभन्दा 800 वर्ष अघि 1200 1300 शताब्दीतिर चाहिँ यो कश्मीरको चाहिँ जो सिल्क रोड भन्थ्यो त्यतिखेर, कश्मीरबाट चाहिँ कश्मीरको व्यापार गर्दै गर्दै काठमाडौँ आए होइन, आएको देखिन्छ। एक थरी चाहिँ मुसलमानहरूलाई, केही मुसलमानलाई चाहिँ यो घोडाको काँटे जिन आर्मीको जुत्ता बनाउन चाहिँ इन्डियाबाट मगाइयो पृथ्वीराजको पालामा, जसलाई चाहिँ यो अहिले इराकी बजार पोते बजार छ नि त्यो हनुमान ढोकादेखि यतापट्टि त्यहाँ राखियो। एक थरी मुसलमानहरू चाहिँ अब पछि बङ्गलादेश स्वतन्त्रता सङ्ग्राममा भागेर धेरै आए। अनि अब धेरै जसो मुसलमान त तराईमा त्यही बङ्गलादेशी छन्, अनि बिहार र युपीको बोर्डरमा बिहार र युपीबाट आएका मुस्लिमहरू छन्। यहाँ केही तिब्बतीयन मुसलमानहरू पनि छन्, हेर्नुहोस्, तिब्बतीयन मुसलमान पनि छन् नि, तिब्बतमा मुसलमान छन् नि।
तिब्बती, तिब्बतमा पनि मुसलमान छन् हो र भने?
कश्मीरको लद्दाखमा मुसलमान माथि छैनन् र बुद्धिस्ट एरिया छ त्यहाँ मुसलमान छन्, तिब्बतमा पनि मुसलमान छन् नि। मुसलमान नभएको संसारमा हरेक जातमा मुसलमान छ। इस्लाम त धर्म न हो, कुनै जाति त होइन, हरेक क्षेत्रमा छ। तिब्बतीयन मुसलमानहरूको पनि सङ्ख्या थोरै थियो, अहिले छँदैछ। तिनीहरू अब आफ्नो आर्थिक रूपले सम्पन्न भए। यहाँ छन् काठमाडौँको कमलादीतिर एउटा ठुलै परिवारहरू थुप्रै छन् त्यहाँ नेपाली मुसलमान। उनीहरू नेपाली नै भइसक्यो, अब नेपाली नै हुन् तिब्बतीयन
अब कि नेपालमा अब हिन्दू मुस्लिम दङ्गा हुने हो भएको, अब यो त रोकिएला जस्तो लागेन। अस्ति 2 दिनको अल्टिमेटम थियो, तर हिजो त्यो ब्रेकआउट भयो, हिजो फेरि त्यहाँ दङ्गा भयो भन्ने कुरा सुनियो वीरगन्जमा।
होइन। यहाँ कसैले हेर्नुहोस्, यहाँ हिन्दू मुस्लिम दङ्गा गराउन कोही कुनै तत्त्व शक्ति उद्देश्य हेर्नुहोस् तपाईँलाई।
के पाउँछ तिनीहरूले त्यो गराएर?
अब राजनीतिक अस्थिरता भएपछि उनीहरूको आफ्नो केही स्वार्थ सिद्धि होला, केही होला होइन। अब हेर्नुहोस् न घटनाक्रम यो कहाँबाट सुरु भयो भनेदेखि धरानबाट सुरु भयो, अनि सुनसरी क्रिस्चियनसँग भयो सुरु नि साम्प्रदायिक दङ्गाको, त्यसपछि सुनसरीको भुटास यता बोर्डरमा भयो पहिला, अनि त्यहाँबाट हुँदै गएपछि आयो जनकपुर आयो, जनकपुरबाट चाहिँ के अरे वीरगन्ज पुग्यो, रौतहटतिर कता कता तराईका जिल्लाहरूमा भएको छ, अनि नेपालगञ्जमा भयो।
धरान त हिन्दू मुस्लिम होइन नि त।
त्यो कन्ट्रोल गरे अलग कुरा हो, त्यो त्यसले चाहिँ ठुलो अप्रिय रूप लिएन होइन, एउटा बुद्धिमत्तापूर्ण ढङ्गले प्रशासनले, अरूले, इस्लामिक धर्मगुरुहरूले, हिन्दू गुरुहरूले सबैले त्यसलाई चाहिँ अलिकति सहज ढङ्गले समाधान गरे, त्यो राम्रो कुरा हो। तर यहाँ कोही न कोही अदृश्य शक्ति छ जसले चाहिँ हिन्दू मुस्लिम राइट गराएर यहाँ केही दङ्गा फसाद गराउन खोजिरहेछ। त्यो पहिलेदेखि आजको अहिलेदेखि यो करिब करिब 3 वर्षदेखि यो रिहर्सल हुँदैछ यहाँ हिन्दू मुस्लिम दङ्गा गराउन। तर नेपालीहरूको अलिकति यहाँका मुसलमान पनि शान्तिप्रिय नै छन्, अन्तका मुस्लिम जस्तो कट्टरपन्थी छैनन् र हिन्दूहरू पनि उदारवादी छन्। त्यसले गर्दा त्यो एडजस्ट गरिरहेका छन्, त्यो उनीहरूको स्वार्थ सिद्ध भइरहेको छैन। यो तत्त्व चाहिँ 3 वर्षदेखि झन्डै झन्डै एकदम उद्धत छ यहाँ हिन्दू मुस्लिम दङ्गा गराउनलाई।
त्यसले अल्टिमेट फाइदा चाहिँ कसलाई हुन्छ तपाईँले यसो हेर्दाखेरि?
अस्थिरतावादीलाई हुन्छ, आतङ्कवादीलाई हुन्छ, त्यो के अरे हुन्छ नि।
अब हाम्रो श्याम बस्नेतजी के भन्नुहुन्छ भने भारतमा अब बिहारको इलेक्सन सन्निकट छ होइन, त्यो इलेक्सनमा नेपालको तर्फबाट चाहिँ के त्यस्तो दङ्गा फसाद भयो भने भारतीय सेनाहरू सिधै नेपाल पस्छ भन्नुहुन्छ होइन, त्यो सम्भावना कतिको छ?
म त त्यो सम्भावना देख्दिनँ, किनभने अब चुनाव त अब यो अप्रेल यो मे जुनमा भइहाल्छ, अब 1-1.5 महिनाभित्रमा। फेरि यसपालि पनि बीजेपी नीतिश कुमार गठबन्धनले जित्ने हो। यहाँ केही अब त्यो बिच चुनावलाई अलिकति केही प्रभाव पर्छ यहाँको हिन्दू मुस्लिम दङ्गा
नीतिश कुमार बीजेपी हो र होइन नि,
होइन। नीतिश कुमार र बीजेपीको गठबन्धन छ, त्यही गठबन्धनबाट लड्छ।
त्यो भन्नु न।
अनि अब फेरि पनि मुख्यमन्त्री नीतिश कुमारै हुने सम्भावना छ।
नीतिश कुमारको समाजवादी पार्टी होइन,
हो, United Janata Dal United, JDU, RJD उसको भयो राष्ट्रिय जनता दल, यिनीहरूको जनता दल युनाइटेड।
ए Janata Dal RJD,
पहिला त जनता दल केन्द्रमा एउटै थियो, पछि फुट्दै फुट्दै गएका हुन्।
आरजेडी चाहिँ लालुको।
आरजेडी लालुको यो एचआर बोम्मई भन्ने अध्यक्ष थिए, बीपी सिंह प्रधानमन्त्री भएको बेला त्यो जनता दल 77मा जनता पार्टी, पछि जनता दल भयो 79मा, त्यही फुट्दै फुट्दै अनि धेरै बिजु दल जनता उता बिजु जनता दल बनाए उडिसामा नवीन पटनायकले। यी विभिन्न जनता दलहरू भनौँ पुराना सोसलिस्टहरूको एउटा गठबन्धन थियो, त्यो फुट्दै फुट्दै आएका त हुन् नि। अब हुन त सबै जेपी मुभमेन्टबाटै आएका हुन्, नीतिश कुमार पनि र लालु यादव पनि।
सबै जेपी मुभमेन्टका,
समाजवादी मुभमेन्टबाट।
जेपी मुभमेन्ट जो 74-75मा 74मा ठुलो छात्र आन्दोलन भएको थियो नि इन्डियामा, त्यसको केन्द्र चाहिँ बिहार थियो, पटना। त्यसैका चाहिँ पटना युनिभर्सिटीका सबै विद्यार्थीहरू हुन्, त्यतिको त्यही मुभमेन्टबाट आएका विद्यार्थी राजनीतिबाट आएका हुन्। नीतिश कुमार पनि, लालु यादव पनि।
होइन, अनि बिचमा बमन गरे छन् केही भारतीयहरू नेपालको सन्दर्भमा होइन। अब भारतीय पोलिटिकल पार्टीहरू त अब त्यति बोलेका छैनन्, हुन त केही पोलिटिकल पार्टीका मान्छेलाई ल्याएर हाम्रो ऋषि धमलाले इन्टरभ्यू लिए होइन। नेपालको आन्तरिक मामलामा भारतीय व्यक्तिहरूले त्यसरी बोल्नु होइन, भारतीय पोलिटिसियनहरूले त्यसरी बोल्नु त्यो कतिको जायज हो सर?
होइन, पुराना अस्ति एउटा यहाँ आएका जो मान्छेहरू थिए तिनलाई म व्यक्तिगत रूपले पनि राम्रोसँग चिन्छु। ती पुराना समाजवादी मुभमेन्टसँग, समाजवादी जनता दलसँग जोडिएका मान्छेहरू हुन् कुनै कुनै उनीहरूको आफ्नो कालखण्डमा। अहिले खै उनीहरूको त्यति राजनीतिक प्रभाव छैन आफ्नो, उनीहरू चाहिँ अब विविध कारणले,
विविध कारणले के मोदी कारणले?
मोदी कारणले उनीहरूको राष्ट्रिय राजनीतिमा कुनै प्रभावशाली छैन, अब छैनन्। उनीहरू पुराना चाहिँ जेपी मुभमेन्टबाट आएका मान्छेहरू हुन्, आएका मान्छे हुन्, अब हुन्। त्यसले गर्दाखेरि यिनीहरू एउटा कार्यक्रममा आएका थिए। नेपालको गणतन्त्रको पक्षमा उनीहरूले त बोल्ने नै भए, त्यसले केही असर गर्छ र? अब यहाँ हेर्नुहोस्, केही न केही खिचडी पाक्दैछ, त्यो खिचडीको चाहिँ स्वाद कस्तो हुन्छ, के हुन्छ, कसरी हुन्छ, त्यो बुझ्न सकेको छैन। त्यसैको पेरिफेरीमा यो हिन्दू मुस्लिम जो दङ्गा भइरहेछ नि, यो पनि त्यसैको पेरिफेरीको लागि पनि त्यही सपोर्ट पुग्ने गरी भइरहेछ। अब यो अन्तमा गएर यसले कहाँ गएर के दुर्घटना निम्त्याउँछ अहिले भन्न सकिँदैन, तर यसको परिणाम चाहिँ म विकराल देख्छु।
अब हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र नभएर चाहिँ यस्तो दङ्गा भयो भन्दैछन्।
अब हिन्दू राष्ट्र भएर भयो कि नभएर भयो त्यो त अलग कुरा, तर त्यसले त अब झन् एउटा परिणाम चाहिँ उल्टो निक्लिन पनि सक्छ कहिलेकाहीँ। अब यो हिन्दू राष्ट्र नभएको कारणले मात्रै होइन, कुनै एउटा शक्ति उद्धत छ जो चाहिँ दक्षिण एसियालाई अशान्त गर्न।
कुन कुन शक्ति हो तपाईँले भन्नु पर्यो नि त, कुन शक्ति हो भन्नु, अलिअलि त हिन्ट दिनु न हामीले, अलिकति त बुझ्नु।
अब को शक्ति हो हेर्नुहोस्, अब होइन नेपाललाई राजनीतिक या अस्थिरता बढाएर या होइन इस्लामिक फन्डामेन्टलिस्टहरू चाहिँ यहाँ सक्रिय छन् प्रष्टभन्दा
त्यो फाइदा नेपालमा राजनीतिक अस्थिरता भयो भने फाइदा कसलाई हुन्छ त्यो भनिदिनुहोस् न तपाईँ। तिनले यहाँ अस्थिरता मचाएर तिनलाई फाइदा चाहिँ के हुन्छ त्यो पनि भन्नु पऱ्यो नि तपाईँले।
होइन। हेर्नुहोस्, एउटा धेरै पहिलादेखि के भनेदेखि इस्लामिक राष्ट्र बनाउन, नयाँ इस्लामिक राष्ट्र बनाउन खोजिँदैछ। केही भारत, केही अलिकति बङ्गलादेश, अलिकति म्यानमार, केही उ गरेर क्रिस्चियन राष्ट्र बनाउन खोजिँदैछ यहाँ। र आसाम एउटा चाहिँ अर्को आसाम र अलिकति यो त्रिपुराको कुनै कुनै भूभाग मिसाएर एउटा चाहिँ इस्लामिक राष्ट्र बनाउन चाहिँ इस्लामिक फन्डामेन्टलहरू लागिरहेछन्। त्यो चाहिँ उनीहरू सकिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ होइन। अब नेपालको पनि केही डिस्टर्ब गरेर अलिकति मुस्लिमहरूको लागि चाहिँ सेपरेट। अब यो पृथकतावादी आन्दोलन मात्रै नभएर यो भएर एउटा चाहिँ फन्डामेन्टलिस्टहरूले चाहिँ केही उनीहरू फन्डामेन्टलले के भने केही हुनु परेन भने आतङ्क सिर्जना गर्छ नि। उनीहरूको आफ्नो चाहिँ जुन दुनियाँ चाहिँ यो इस्लामिक सङ्गठन छ नि, उसले के गर्छ, काहीँ काहीँ विध्वंस गरिरहेको हुन्छ नि, चर्चामा आउन पनि केही नभए पनि। अब एउटा चार पाँचजना बसमा बम पड्काएर के हुन्छ, तर एउटा चर्चामा त आयो नि, बसमा पड्काएर फलाना ग्रुपले गरो भन्ने, रेलमा बम पड्काएर के हुन्छ होइन। अब मान्छेको अहिले चाहिँ हेर्नुहोस् बलुचिस्तानमा यतातिर
तर त्यस्तो बम पड्काउने कार्यमा हाम्रो यहाँको इस्लामिक ग्रुप त मतलब मुस्लिमहरू त त्यस्तो उद्धत छैनन्।
अहिले उद्धत नहोला नि, तर उद्धत हुनसक्छ नि। जस्तो अहिले बलुचिस्तानको कुरा आइरहेको छ, यता भयो भने मान्छेको चाहिँ ध्यान यतापट्टि जान्छ। धेरै कुरा छ नि, कहाँको असर के पर्छ भन्ने कुरा त भोलि यहाँ इस्लामिक राष्ट्र माग्यो भने अरूले क्रिस्चियन राष्ट्र माग्न सक्छन्। अब एसियामा त एउटा फिलिपिन्समा त एउटा क्रिस्चियन राष्ट्र, अब यी शेख हसिनाले त भनिन् यहाँ चाहिँ एउटा इस्लामिक राष्ट्र माग्न चाहिँ त्यो टापु मागिरहेको थियो आइसल्यान्ड भनेर, त्यही नदिएकाले मैले चाहिँ यहाँ चाहिँ विद्रोह भयो भनेर होइन। अब यसको खेल चाहिँ बिस्तारै पर्दा खोल्दै जान्छ, यो किन भइरहेको छ, हिन्दू मुस्लिम दङ्गा किन यहाँ गराउन खोजिँदैछ भनेर यो पर्दा खोल्न बाँकी छ, बिस्तारै खोल्दै जान्छ।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य हेर्नुभयो होइन, उहाँले त स्पष्ट रूपले भन्नुभयो नि त संवैधानिक राज संस्था र प्रजातन्त्र नै हाम्रो मान्यता हो भनेर। अब नवीन समझदारीको लागि चाहिँ दलहरू के आउला नि त एक ठाउँमा?
मलाई त त्यो सम्भावना देख्दिनँ, किनभने पूर्व राजाले त पटक पटक भनेकै हो। अब बहुदलीय व्यवस्था संवैधानिक राजतन्त्रको विकल्प छैन भन्नु त उहाँको कुरा हो। अब बहुदलीय व्यवस्थाको त कुनै विकल्पै छैन होइन। यी नेताहरूप्रतिको जनताको विस्तृतता हो, पार्टीप्रति पुराना पार्टीप्रतिको विस्तृतता हो। यी नेताहरूको अनुहार पो हेर्न जनतालाई घिन लाग्छ, वाक्क लाग्छ त। तर बहुदलीय व्यवस्था सिस्टमप्रतिको त जनताको आक्रोश छैन नि त। बहुदलको त कुनै विकल्प पनि छैन। अब पात्रहरू फेरिन सक्छन्, नयाँ मान्छेहरू नेतृत्वमा आउन सक्छन्, अब त मोमेन्टले ल्याउने हो, नयाँ मान्छे आउँछन्, पुराना जान्छन्। तर यो त एउटा स्वाभाविक राजनीतिमा प्रक्रिया हो।
अब ज्ञानेन्द्र शाहको मैले वक्तव्य सुने नयाँ वर्षको, त्यो वक्तव्य मैले चाहिँ एकदम पढेँ, त्यसलाई दुई पटक पढ्दाखेरि त्यहाँ नयाँ कुरा चाहिँ त उहाँले चाहिँ एउटा कमिटमेन्ट गर्नुभएछ, म राजा भए पनि फेरि राजतन्त्र भए पनि अरू यी एकथरी जो यहाँका मण्डलीहरूले चाहिँ एक्सट्रिम मोनार्किजम महेन्द्रका जस्तो राजा भन्छन् त्यो होइन, हामी संवैधानिक ऊबाट म सेरेमोनियल राजै भएर बस्ने हो, शासन त दलहरूले गर्ने हो भन्ने उहाँको सन्देश हो।
त्यही त, दलहरूलाई त उहाँले फकाउने प्रयास गर्नुभयो, तर दलहरू त फेरि अझै पनि राजालाई कठघरामा उभ्याउने प्रयास गर्दैछन्।
अनि दलहरू त अब
दुर्गा प्रसाईमाथि उद्यान मुद्दामा चाहिँ अनुसन्धान सुरु भयो अरे हेर्नुहोस् होइन।
होइन त्यो पनि होइन, दुर्गालाई त
रविन्द्र मिश्र धवल शमशेरलाई चाहिँ तपाईँको सामान्य तारिखमा रिहा गर्ने होइन, अझ के भन्छ त्यो कसको जिम्मा हाजिरी जमानीमा छोडिदिने भन्ने कुरा आयो। दुर्गा प्रसाईलाई त लामै समय चाहिँ यिनीहरूले राख्छन् जस्तो पो देखियो।
होइन, दुर्गा प्रसाद चाहिँ जन कमान्डर भएको हुनाले त उनलाई मुद्दा चल्ला। अब मुद्दा त अदालतले चाहिँ सरकारले मात्रै चलाएर हुँदैन, अदालतले प्रमाणको आधारमा फैसला गर्ने हो। त्यो त कानुनी कुरा हो, हुँदै गर्छ। आरोप लाउने बित्तिकै प्रमाण पुग्छ, प्रमाणितै हुन्छ भन्ने छैन। आरोप त जसलाई पनि लाउन सक्छ होइन। तर अब पूर्व राजाको प्रति जो दलहरू नरम हुन्छन्, यिनीहरूले चाहिँ राजालाई स्पेस दिन्छन् भन्ने कुरामा मलाई चाहिँ रतिभर विश्वास लाग्दैन। अब अहिले राजतन्त्र किन फर्किँदैन भनेदेखि राजतन्त्र फर्किने, राजतन्त्र स्थापना हुने दुई तिनवटा चारवटा जो आधार छन् त्यो छैन। जनआन्दोलन भएर लाखौँ मान्छे सडकमा आउनु पऱ्यो कि कन्टिन्यू एक दिन आएर भए त्यो पनि छैन। जनमतसङ्ग्रह हुनु पऱ्यो त्यो पनि छैन। कि सेनाले कु गरेर राख्नु पऱ्यो त्यो पनि छैन। कि दुई तिहाईले संशोधन गर्नु पऱ्यो त्यो पनि छैन भने कसरी सेना आउने त? यी चारवटा आधार बाहेक त्यसले गर्दाखेरि कसरी राजा आउने त भनेपछि यो म चाहिँ सम्भावना देख्दिनँ। अब मान्छेले आफ्नो विज्ञापन गर्नु, प्रचार गर्नु त आफ्नो कुरा हो नि।
राजा आएपछि पनि फेरि राजालाई वैधानिकता दिनको लागि जसरी पहिला संविधान सभाले चाहिँ राजालाई हटायो, त्यस्तै गरी भोलि पनि पार्लियामेन्टले नै फेरि पुनर्स्थापना गराउनुपर्छ भन्छन्, त्यो पनि सही हो।
होइन, अब पार्लियामेन्ट भनेको त जनताको प्रतिनिधिहरूले छानियो काम, आन्दोलनबाट आए पनि त्यसलाई चाहिँ रिकगनाइज दिन सक्छ होइन। त्यो त एउटा संवैधानिक अङ्ग हो, त्यो कुरा त एकदम प्रजातान्त्रिक विधि नै हो। अब पहिला त आउनु पऱ्यो भने आउने माहौल बनेपछि त्यो त पछिको कुरा न हो। त्यो त अहिलेको त कल्पनाभन्दा बाहिरको कुरा गरेर के छ त, त्यो अहिले कल्पना हो। त्यो अलिकति हुने सम्भावना भएपछि जनता सडकमा आए या त्यहाँ त्यो राजतन्त्र फर्किने सम्भावना भयो भने त्यसपछि यहाँ कुराहरू हुन्थ्यो त, के गर्दा हुन्छ, त्यतिखेर के सहमति हुन्छ, कस्तो हुन्छ। तर जुन कुरा सम्भावना छैन त्यो अहिले चाहिँ एउटा यो हाइपोथेटिकल कुरा मात्रै हो। त्यसले गर्दा यो कुरा गर्नु पनि माथापछि गर्नु अर्थ छैन।
अब प्रचण्ड के आत्मगतिमा रमाएका हुन् त? नयाँ सालसँगै नयाँ सरकार भन्दै थिए, अब अहिले यो प्रचण्डको कुण्ठा मात्रै हो भने एमाले के हो सर यो?
होइन, अब त अपोजिसनको नेताले त त्यो कुरा बोल्नै पर्छ जहिले पनि। हेर्नु, अपोजिसनको नेताले जहिले पनि जहाँ पनि सरकारलाई चाहिँ सरकारले काम गर्न सकेन नि भन्छ, सरकार मध्यावधि चुनावकै माग गर्छ, त्यो गर्छ। उनको यो एउटा आत्मरति हो। अहिले तत्काल नयाँ वर्ष ओली सरकार तत्काल जाला जस्तो मलाई लाग्दैन होइन। त्यो घटनाक्रम त्यति सन्तोषजनक छैन, तर त्यो पूर्ण विकास भइसकेको छैन ओली सरकार जानुको लागि।
ए ओली सरकार जाने अहिले पूर्ण छैन। तर अब काङ्ग्रेसभित्रै मान्छेहरू असन्तुष्ट छन् अनि देउबा चाहिँ फेरि ढुक्क छन् आनन्दले।
घटनाक्रममा विकास भएको छैन होइन। त्यो परिपक्व हुनु पनि टाइम लाग्छ नि त, परिपक्व हुनु पनि टाइम लाग्छ नि त।
ए अनि के बिचौलियाहरू चाहिँ प्रधानमन्त्रीको के अरे ओछ्यानसम्म पुग्न थाले अरे नि, बेडरुमसम्म
होइन, बिचौलियाले त प्रधानमन्त्रीको ओछ्यान मात्रै होइन, बालुवाटारै कब्जा गरिसकेका छन् नि। अब रातोरात नियमावली संशोधन गर्छन् बिचौलियाहरूले।
बिचौलियाहरूले?
चाहिँ यहाँ के अरे एकजना पर्यटन व्यवसायी थिए पहिला, पर्यटन मन्त्री बनाउँथे
अनि एउटा कुरा मैले नबुझेँ क्या, यो देश छ नि, अब भारतीय डिप स्टेट भन्छन्, अमेरिकन डिप स्टेट भन्छन्, नेपालको डिप स्टेट बारेमा यो डिप स्टेटवाला थ्योरीका डिप स्टेटहरूले कुरा गर्दैनन् होइन। नेपालको डिप स्टेट पनि कति खतरनाक छ भन्ने कुरा त हामीले देखिरहेछौँ। सरकार ढालिदिने, सरकार बनाइदिने, मध्यरातमा सम्झौता गराइदिने, अनि नियमावली संशोधन गर्ने होइन, उहाँ विधेयकै ल्याइदिने, तपाईँको के भन्छ गिरिबन्धु भेट्न पऱ्यो भने होइन विधेयकै पास गराउने, यस्ता कुराहरू त तपाईँ हामीले प्रष्ट देखेका छौँ होइन। अब यो नेताहरूलाई मात्रै लखेटेर यी अर्को तपाईँको यो के भन्छ बिचौलियाहरूले चाहिँ राजसंस्था आउनु देला नि त, यिनीहरू फेरि राजसंस्था पक्षधरहरू पनि बिचौलियाहरूको बारेमा अहिले बोल्दैनन्।
होइन। राजतन्त्रवादीहरू अलिकति आफैमा चाहिँ दिग्भ्रमित छन्। अब डिप स्टेटको कुरा गर्दा हरेक देशको आफ्नो डिप स्टेट हुन्छ। त्यो चाहिँ भूमिगत गिरोह भनेको सूर्यबहादुरजी पञ्चायतकालमा भूमिगत गिरोह भन्थ्यो नि, भन्नुहुन्थ्यो उहाँले, यो भूमिगत गिरोह हो। अनि यहाँ ती जसले डिप स्टेट भन्छ ती आफै डिप स्टेटका चाहिँ दाना पानी खाएर बाँचिरहेका छन् नि फेरि, त्यो पनि कुरा हो नि।
के फेरि भन्नुहोस्
जसले डिप स्टेट भनेर यहाँ चाहिँ डिप स्टेट डिप स्टेट भन्छ नि, आफै डिप स्टेटबाट सञ्चालित छन्, आफै डिप स्टेटका चाहिँ काहीँ न काहीँ इन्भल्भ छन्। यता एनजिओ आइएनजिओ कसले चलाउँछ त? डिप स्टेटको ऊ होइन। यता चाहिँ रातोरात चाहिँ हिरोलाई जिरो, जिरोलाई हिरो हुन्छ, कसले बनाउँछ त त्यो? त्यो तपाईँ हामीले त होइन त। अनि कुरा बुझ्नुहोस् न, आफै खुलिहाल्छ नि।
त्यही त। ए अचम्म अचम्म छ है नेपालमा हर चिज देख्न पाइन्छ।
हो, यहाँ मान्छेको हेर्नु, गाउँबाट चप्पल लाएर आएको केटो हुन्छ, कलेज पढ्न आएको हुन्छ, अनि विद्यार्थी नेता पनि हुन्छ, काठमाडौँमा चाहिँ आलिसान महल पनि बनाउँछ, अनि उसैले चाहिँ ठुलो कुरा गर्छ। उसले मैले यो यसरी कमाएँ भनेर त भन्न सक्दैन, त्यो सबै कालो धन हो कि नि त। यहाँ साँच्चै खोज्ने भने कोही पनि चोखा छैनन्।
के ओली सरकार ढल्न आयो हो?
अब अहिले सरकार त त्यस्तो केही सम्भावना देखिँदैन। अब जो सरकारका कोलिसन पार्टनर छन् एमाले र कङ्ग्रेस, त्यसमै अलिकति केही खटपट सुरु भएको जस्तो मलाई लाग्छ। जो महामन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि यो सरकार चाहिँ कङ्कट विमान जस्तो चाहिँ स्पिडमा कुद्नुपर्ने, ट्र्याक्टर जस्तो चाहिँ स्पिडमा कुदो भन्ने प्रकारको जो अभिव्यक्ति आएको छ नि, सरकारले केही काम गर्न सकेन, सरकार चाहिँ निकम्मा भयो भनेको न त।
हो त।
अब मन्त्रीहरू काङ्ग्रेस पार्टीमा जो अब शेरबहादुरजी त ओलीप्रति त्यति उ नहोलान् नेगेटिभ, तर अरू पदाधिकारीहरू एउटा ग्रुप छ काङ्ग्रेसको धेरै यो ओली गभर्मेन्टप्रति अलिकति रुष्ट भएको नै देखिन्छ। अब यो कति प्रभाव पर्छ, यसले कति प्रभावशाली छ त्यो त हेर्न बाँकी छ। तर सरकार ढल्छ जस्तो लाग्दैन। अब सरकारको त्यति सरकार ढल्नु नढल्नु भन्दा सरकारले कुनै डेलिभरी त गर्न सकेन होइन। अहिले यिनीहरू सगरमाथा संवाद सगरमाथा संवाद भनेर चाहिँ झ्याली पिटिरहेछन्। सगरमाथा संवादले पनि दिने त केही होइन, उही त्यो चाहिँ एउटा विज्ञापन मात्रै हो आफ्नो, हामीले सरकारले यो गर्दैछ यो गर्दैछ, एउटा केही न केही गरे जस्तो देखाएको होइन
इँटा भट्टा नहटाउने, सगरमाथा संवाद गर्ने होइन। यो के भन्छन् भने नि, गभर्नर नियुक्तिमा भागभन्डा नमिलेको कारणले गर्दाखेरि चाहिँ यता गगन विश्वप्रकाशहरू तर्किए भन्छन् नि, के हो सर कुरो?
गर्ने होइन। अब यो गभर्नरको कुरामा चाहिँ धेरै विवाद पनि आयो। अब नियमावली नै हेर्नुहोस्, नेपालमा यो सरकार कसले चलाइरहेको छ म यो बुझ्न सकेको छुइनँ। अरू देशमा सरकारदेखि माफियाहरू डराउँछन्, यहाँ माफियादेखि सरकार डराइरहेको छ। अब अरौँ रुपियाँ चाहिँ उठाएर चाहिँ हिँडिरहेछन् ब्याङ्करहरू, हाइड्रो माफियाहरू होइन गभर्नरको लागि।
हो र?
अब यतिसम्म माफियाको कतिसम्म प्रभाव रहेछ हेर्नुहोस् न। त्यो कयौँ वर्ष पुरानो त्यो नियमावली थियो जो गभर्नरको, त्यसलाई चाहिँ संशोधन गरे भने संशोधन गरेर एउटा अमुक व्यक्तिलाई गभर्नर बनाउनलाई संशोधन गरे, त्यो त झन् अदालतले रोकिदियो। के अरे उमेर हदको चाहिँ पुरानो जो नयाँ नियमावलीलाई अहिले कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएको छ। त्यसले गर्दाखेरि अब यो अन्तरिम आदेशको पूर्ण फैसला नआइहाल्सम्म यिनीहरूले के गर्छ, रोक्छन् गर्छन् जस्तो मलाई लाग्दैन। त्यसैमा सरकारको अलिकति पेचिलो बन्दै गएको छ। अब त्यहाँ सबै कुरा त ठुलो रकमको चलखेल छ। अब कङ्ग्रेसका पनि भनौँ न वरिष्ठ नेताहरू त्यही ठुलो राष्ट्र ब्याङ्कको चास्नीमा डुब्न खोज्ने, अब ओलीजी पनि त्यही डुब्न खोज्ने। अब मैले त अहिले सुनेअनुसार चाहिँ जो पूर्व गभर्नर, पूर्व अर्थमन्त्री, पूर्व राजदूतको एकजना कोही नातेदार हुनुहुन्छ त्यहाँ, उहाँलाई चाहिँ गभर्नर बनाउन चाहिँ अहिले चाहिँ सबै गरिँदैछ रचिँदैछ भन्छन् होइन।
युवराज खतिवडाको?
उहाँको कोही नातेदार छ भन्छन्। अब त्यो राष्ट्र ब्याङ्ककै कर्मचारीको, अब त्यसले गर्दाखेरि त्यो चाहिँ त्यहाँ कोही जो आए पनि एउटा निष्पक्ष राष्ट्र देशलाई एउटा बिग्रिँदो अर्थतन्त्रलाई उकास्ने एउटा गति दिने मान्छे नआउने भयो, एउटा कुनै माफियाले अमुक व्यक्तिलाई आफ्नो स्वार्थमा गएर त्यहाँ राख्ने त हो।
एउटा गम्भीर कुरा आयो क्या, तपाईँले सुन्नुभयो कि भएन? डाक्टर विजय मिश्रले के भन्नुभयो भने जो जगमान गुरुङ हुनुहुन्छ, अघिल्लो पटक प्रज्ञा प्रतिष्ठानको उपकुलपति नेकपा एमाले नै बनाएको हो होइन, जगमान गुरुङलाई चाहिँ विद्यादेवी भण्डारीले उचालेर राज संस्थाको मुद्दा बोक्न लगाएको भनेर उहाँले भन्नुभएको छ होइन। यसले एमाले जनमा खैला बैला पनि मचेको छ। अब यता राजेश ऐराजजी पनि होइन, जो नेकपा एमाले नै पहिला प्रदेश प्रमुख होइन, 2 नम्बरको प्रदेश प्रमुख बनाएको थियो, उहाँ पनि राज संस्थाको मुद्दामा लगभग लगभग हुनुहुन्छ।
गभर्नर बनाएको
यद्यपि उहाँले यो जनआन्दोलनलाई चाहिँ समर्थन गर्नु भएन, तर पनि राज संस्थाको मुद्दा उठाएर हिँडिरहनु भएको छ। यो के हो सर? के विद्यादेवी भण्डारी चाहिँ रोयलिस्ट लाइनमा हो अहिले?
होइन। अब विद्यादेवीको अलिकति उनको राजनीतिक चरित्र अलिकति कन्ट्रोभर्सियल नै छ होइन।
कसरी भन्नुहोस् त, अलिकति इक्जाम्पल दिनुहोस् त।
अब उहाँ हेर्नुहोस्, यतातिर अहिले उहाँ बिरामी हुनुभयो, सारा टोटल खर्च इलाज कसले गरिदियो? भारतले गरिदियो।
भारतले
अनि भारतले होइन अहिलेसम्म मदन भण्डारी फाउन्डेसनको चाहिँ त्यत्रो उहाँको चाहिँ आफ्नो सङ्गठन छ, त्यत्रो चाहिँ रजगज छ, उहाँका छोरीहरूले जो गाडी चढिरहेछन् त्यो सबै गभर्मेन्ट अफ इन्डियाले प्रोभाइड गरेको होइन र।
गभर्मेन्ट अफ इन्डियाले पक्का भन्नुभयो नि।
अनि मदन गलत के मदन भण्डारी फाउन्डेसनको हेर्नुहोस् न, त्यहाँको चाहिँ त्यहाँ मदन भण्डारी फाउन्डेसनका पदाधिकारीले कर्मचारीले खाने एक एक पैसा कहाँबाट आएको छ? सबै इन्डिया गभर्मेन्टको सपोर्ट हो त्यो। त्यत्रा बिल्डिङ कन्स्ट्रक्सन भएका छन्।
अनि उहाँलाई त चिनिया निकट भन्छन्, चिनियाहरूले चाहिँ धेरै विश्वास गरे भन्छन्, अनि के हो त?
चिनिया निकट भन्छन् अहिले चिनिया चाहिँ कम्युनिस्ट पार्टी चाइनिजहरूले चाहिँ एउटा एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्ष बनाउन पनि खोजेको कुरा पनि भन्छन्। अब उहाँको डबल स्ट्यान्ड देखिन्छ। अब पहिला त एकदम दक्षिणतिरको छिमेकीको सुमधुर सम्बन्ध, उहाँको स्वास्थ्य उपचारदेखि यावत कुराहरू होइन। मदन भण्डारी फाउन्डेसन चलाइदिएको इन्डियाले हो। यहाँ ठुला कुरा गर्छन् मान्छे, राष्ट्रवादीको कुरा गरिन्छ,
चाइनाले चाहिँ दिएको छ नि त्यसमै मदन भण्डारी फाउन्डेसनलाई पैसा
केही दिएको होला पछि त नदिएको भन्न सक्दैन, तर ठुलो एमाउन्ट ठुलो चाहिँ सुरुवात गरेको इन्डियाले हो। जसरी बीपी कोइराला उसलाई चाहिँ धरानमा 100 अरब 200 अरबको त्यतिखेर चन्द्रशेखर प्रधानमन्त्री हुँदा चाहिँ त्यो मेडिकल कलेज बनाउन जो दिएको थियो नि होइन, त्यसरी मदन भण्डारी फाउन्डेसनलाई ठुलो एमाउन्ट चाहिँ भारतले दिएको, अलिक अगाडिको कुरा हो यो।
भनेपछि भनेपछि कि अब विद्यादेवी भण्डारी अहिले रोयलिस्ट लाइनमा हो त, राजावादी लाइनमा हो?
अब उनी अरूभन्दा अलिक उग्रता देखिएको छैन। अब राष्ट्रपति हुँदादेखि नै अलिकति विवादमा थिइन् उनी, अलिकति प्रो रोयलिस्ट थिइन् भनेर। अब त के हो, अब राष्ट्रपति हुँदा पनि अलिकति यो उहाँ चाहिँ अलिकति आफू राष्ट्रपति भए पनि अलिकति प्रो रोयलिस्ट, अलिकति राजा दरबारसँग नजिक हुनुहुन्छ भन्ने सुनिएको थियो होइन।
पूर्व के अरे?
अब यी कुराहरू चाहिँ के हुन् कसो हुन्,
उहाँकै छोरीको बेमा कसको बेमा होइन त राजा पनि का
गएका थिए, उहाँको छोरीकै विवाह हो होइन। त्यो त अब त्यो त एउटा पारिवारिक कुरा, एउटा सामाजिक कल्चर पनि कुरा भयो, त्यो त्यतापट्टि त म जान चाहन्न। बिहामा आउने जाने भन्ने कुरा त होइन, बिहामा मर्दा पर्दा आउने जाने
सामान्य कुरा हो। तर पूर्व एमालेका धेरै मान्छेहरू नाम नलियो, अब भीम रावल पनि लगभग लगभग रोयलिस्ट लाइनतिरै देखिन्छन्, किनभने उनको अस्तिको एउटा पत्रकार सम्मेलनमा अधिकांश राजावादीहरू त्यहीँ पुगेका थिए। अब प्रदेश प्रमुखको कुरा गरिहालेँ मैले, जगमान गुरुङको कुरा गरिहालेँ, दुर्गा प्रसाईको कुरा गरिहालेँ, अर्को के चौधरी, गङ्गा चौधरीको कुरा गरौँ होइन। धेरैजना मान्छेहरू अहिले एमालेका सबै रोयलिस्ट लाइनमा छन्। के हो सर यो?
होइन। अब राजेश ऐराजी त अब अलिक पहिलादेखि नै राजावादी नै हुन्। यो संविधान
कसरी राजावादी? मधेस आन्दोलनको लागि होइन, मधेसको लाइनमा हिँडेको मान्छे राजावादी लाइन कसरी हुन्छ कि?
होइन, म राजा मधेस आन्दोलनमा हिँडे पनि उनी राजावादी हुन्। अब त्यो त टेक्निकल कारणले माओ एमालेमा आएर ऊ गभर्नर भए। गभर्नर हुँदा पनि उनको क्रियाकलाप राम्रै थियो, त्यति नराम्रो थिएन होइन। अलिकति कहिलेकाहीँ 4 बजे जग्गा मिच्छन्, त्यति मात्रै कुरा हो, अरू त उनको छवि विवादित त छैन।
अहिले त पक्राउ पुर्जी पनि जारी भएर एकजना महिलामाथि गरेको दुर्व्यवहारको कारणले गर्दाखेरि नेपाल प्रहरीले अहिले पक्राउ पुर्जी जारी गरेको छ भन्ने कुरा भर्खरै सुन्नमा आयो होइन।
कसलाई? राजेश ऐराजलाई? ए
अब के हो सर, त्यही भएर चाहिँ अब ओली गुटले चाहिँ अब विद्या गुटलाई सिद्ध्याउन खोजेको हो त?
अब हुनसक्छ राजनीतिमा घुसपेच, तर विद्या पनि अब सक्ने राजनीतिमा पुनः फर्किने चाहिँ उनी कोसिस गरिरहेछन्, उनले त्यो अभ्यास थालिसकिन्। अब ओलीलाई त पक्कै पनि त्यो कुरा त मन पर्दैन। अब नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ महिला हुन्छन् अब भने पनि जे गरे पनि होइन। अब राजनीतिमा प्रतिद्वन्द्वी त एउटा खडा भएको हुन चाहँदैन नि, उनले आफ्नो प्रतिद्वन्द्वी पन्छनो नै राष्ट्रपति बनाएको हो, फेरि आफ्नो प्रतिद्वन्द्वी खडा हुँदा त कसले चाहन्छ र? त्यसले गर्दाखेरि विद्याको पोलिटिक्सको सहज यात्रा त्यति सजिलो होला जस्तो मलाई लाग्दैन। किनभने उहाँको चाहिँ उहाँले त अब पटक पटक मन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, डेलिभरी त केही देशलाई गर्न सकेको छैन, जनतामा आकर्षण पनि छैन। अब पुराना एकपटक चेष्टित नेताहरू पनि जनताको आकर्षण रहँदैन, चाहे त्यो विद्या हुन्, चाहे अर्को रामवरण हुन् या जोसुकै हुन्। अब मान्छेले नयाँ फेस खोजिसक्यो, जनताले नयाँ फेस हो भने केही पुराना फेरि अनुहारलाई त अब यी भ्रष्ट गनाएका पुराना बदनाम भइसकेका अनुहारहरूलाई अब जनताले पत्याउँदैन
अब यता बालेन शाहको पनि ज्ञानबहादुर शाही र के अरे पशुपति शमशेर जबरासँग भेटघाट भएको फोटो भिडियो आयो सर होइन। के हो अब उहाँ पनि के रोयलिस्ट लाइनमा?
होइन। अब बालेनजीसँग भेटघाट भन्ने कुरा त सामान्य कुरा हो, भेटघाट हुन्छ। अब मलाई त अहिले उहाँको गतिविधि हेर्दाखेरि रोयलिस्ट हो जस्तो लाग्दैन बालेनजी। अब यो त भन्नु त धेरै मान्छेले भन्छन् उहाँलाई, उहाँको पिताजी चाहिँ अब त्यहाँ आयुर्वेदिकको डक्टर हुँदा दरबारमा आउने जाने थियो, दरबारकै कर्मचारी थिए पनि भन्छन् कसैले होइन। त्यो त एउटा के अरे एउटा चाहिँ टेक्निकल कुरा हो, जागिर त मान्छेले जहाँ पनि खान पाउँछ, जहाँ पनि खान सक्छ होइन। त्यो जागिर खाने बित्तिकै त्यो दरबारी भयो, के अरे रोयल्टी छ, राजतन्त्रकै पक्षधर छ भन्ने कुरा पनि थिएन।
अहिलेसम्म बालेनजीको त्यो अभिव्यक्ति त्यस्तो दरबारको पक्षमा कुनै पार्टीको पक्षमा देखिँदैन। अहिलेसम्म उनी स्वतन्त्रै छन्। उनको भविष्य अब आगामी उनको अरू कदमले बताउँछ उनी के हुन् भन्ने कुरा। पोलिटिक्समा त खुल्नै पर्छ नि, सधैँभरि लुकेर त पोलिटिक्स हुँदैन नि त।
अर्को गम्भीर कुरा चाहिँ अब ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालजीको इन्टरभ्यू तपाईँले पनि हेर्नुभयो होला, सामाजिक सञ्जालमा भाइरल छ। हुन त एकजना व्यक्तिले मेरो अन्तर्वार्तामा पनि भन्नुभएको थियो होइन, 14 जना कतिजना भारतीय सेना नागार्जुनको डाँडामा पक्राउ परे भन्ने कुरा सुनियो। यो कतिको आधिकारिक हो सर? तपाईँले सुन्नुभएको छ कि सुन्नु?
मलाई त यसो आधिकारिक भए जस्तो लाग्दैन, किनभने भारतीय सेना अहिले नेपालमा आउँदैन। अब केही सुरक्षाकर्मीहरू भारतीय दूतावासमा तैनात छन्, ती कमान्डरहरू ती आफ्नो ठाउँमा छ दूतावासको सुरक्षाको लागि होइन। तर भारतबाट सेना आयो भन्ने कुरा आउँदा त 14 जना सेना आउँदैन, टुरुपै आउँछ नि। सेना किन आउँछ, के को लागि आउने, त्यो कुरा हो नि त। त्यहाँको सेक्युरिटी काउन्सिलले निर्णय गर्नु पर्यो, तबको सेना जस्तो कुरा त त्यत्तिकै हिँड्दैन। त्यसले गर्दा यो अफवाह हो। यो त भारतलाई पनि बदनाम गर्न, तर अहिले चाहिँ ज्ञानेन्द्रलाई बदनाम गर्न निर्मल निवासमा गएर इन्डियन सेना बसिसक्यो भन्ने कुरा पनि गरे। यी चाहिँ
ए राजालाई बदनाम गर्ने प्रयास भयो त्यसो भए?
त्यो पनि हो नि, भारतलाई पनि एउटै तीरले दुईवटा शिकार भयो नि त। इन्डियाको पनि बदनाम भयो, राजाको पनि बदनाम भयो। अहिले भारतीय सेना किन आउँछ? त्यो सेना आउँदाखेरि त्यतिकै 14 जना मात्रै आउँछ नि त। सेना आउँदा त टुटुपै आउँछ नि, कहीँ संसारमा त्यति 14 जना 15 जना सेना जान्छन्, कहीँ जाँदाखेरि टुटुपै आउने हो। त्यसले गर्दाखेरि यी कुरा सबै अयात कुरा हुन्, मलाई त विश्वास लाग्दैन होइन भारतीय सेना आउँछ भन्ने कुरा। कुनै देशमा सेना जाँदा त लुचुक्क आउनु भएन नि,
न कुनै विशेष चाहिँ मिसनमा आएका थिए कि?
केही हुनु पर्यो होइन। मिसनमा केही हुँदैन, मिसन हुँदा सेनाले मिसन चाहिँ गर्दैन। सेना भनेको त अरूले राज्यले दिएको मिसनमा जाने हो अन्तिममा। सेना मिसन लिएर आउँदैन सेना कहीँ पनि।
ए सेनाको आफ्नो मिसन हुँदैन,
सेना आफ्नो मिसन हुँदैन, राज्यले जो मिसन दियो अरूले चाहिँ खुफिया एजेन्सीले चाहिँ इन्फर्मेसन एकट्ठा गरे, त्यसमा केही भयो एक्सनमा जानु पऱ्यो। लास्टमा चाहिँ सेक्युरिटी काउन्सिलले निर्णय गरेर जब रक्षा मन्त्रालयले पठाउँछ अनि त्यहाँ जाने हो, आफ्नो कमान्डको चाहिँ कमान्डरको आदेश उ गर्न। सेना त्यसरी चाहिँ चरचर कसैको कुराको चुच्चुनु भरमा लडाइँको भरमा आउँदैन एउटा 14-15 जनाको टोली, त्यो वाहियात कुरा हो।
त्यही त। फेरि नेपालको हकमा त फेरि सेनाभन्दा पनि भाडाका सुटर पठाउँदो रहेछन्, त्यो त देखियो कतिवटा।
त्यो पनि विदेशमा होइन त। अपराधीलाई मार चुट्टो त कोही पनि आउन सक्छ नि त, त्यो त क्रिमिनल जहाँ पनि गएर हुनसक्छ, त्यो त केही कुरा भएन। तर सुरक्षा निकायको जुन आधिकारिक मान्छेहरू आर्मी पुलिस चाहिँ आउँदैन, त्यति मात्रै भनेको।
अनि कहिलेकाहीँ त पुलिस आउँछन्, पक्राउ पनि पर्छन्।
अहिले पुलिस त सिभिलमा आएर कहीँ अपराधीलाई त्यो त पहिलेदेखि चलन छ, बोर्डरतिर धेरै हुन्छ। काठमाडौँमा पनि पहिला पहिला एकपटक एक दुई पटक आए, उनीहरूले त्यसमा चाहिँ क्षमा पनि मागिसके। सायद 48-49 सालतिर एकपल्ट आएको थियो, बानेश्वरमा एकजनालाई पक्रे, पछि उनले चाहिँ हामी यसमा रेगुलेट गर्छौँ भनेर क्षमा पनि मागे नि त।
हस्, thank you very much Gopal sir.
ल नमस्ते।